दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। तपाई हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईहरुमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, जब हाम्रो कान्छी आफ्नो घरबेटीको घरमा जान्छन् त पुरानो घरबेटीको घरमा जाँदाखेरि यता घरबेटी केक काटेर केक खान लागेका हुन्छन् र सोही केकमा हाम्रो कान्छीले त्यो साउको मुख डुबाएकी हुन्छन् र जब उनले मुख निकाल्छिन् तब त्यो घरबेटी अझ खुसी हुन्छन्, मेरो कान्छु तिमी आयो, ओहो आऊ यही खुसियालीमा मुख मिठो गरौँ भनेर जब उसले केक आफ्नो मुखमा लतपतिएको केक पनि आफैले चाटी चाटी खाएको छ। र हाम्रो कान्छीले भन्छन् कि चुप लाग, तैँले मेरो बुढालाई कहाँ राखेको छस् भन, नत्र तँलाई मारिदिन्छु भनेर हाम्रो कान्छीले धम्काएकी छिन्। र घरबेटीले भन्छन् कि ओ के गर्छौ गरे मलाई सानो भनेर भन्छन्। र जब हाम्रो कान्छीले त्यो घरबेटीको घाँटी निमोट्छिन् तब उसले बल्ल भन्छ कि तेरो सागर मर्यो भनेर। के दर्शक साथीहरू, पक्कै पनि हाम्रो सागर मरेका हुन् त? यस्तो त नहुन पर्ने साथीहरू, यतिका समय भइसकेको छ। हामी सबै साथीहरूलाई लागिरहेको छ कि अब भने हाम्रो सागर चाँडै नै आउनुपर्छ भनेर र हाम्रो सागर बितेका छैनन्, चाँडै नै हाम्रो सागर फर्केर आउनुपर्छ भन्ने हामी सबै दर्शक श्रोताहरूको इच्छा रहेको छ। तर अब भने हाम्रो सागर किन यति बेलासम्म नआएको होला नि त? र केही समयपछि यता पुलिस अफिसरहरू पनि आउँछन् र उनीहरूले हाम्रो कान्छीलाई भन्छन् कि के भयो यस्तो भनेर। हाम्रो कान्छीले भन्छन् कि सरहरू तपाईँहरू ठिक समयमा आउनुभयो, यसले मलाई कतिसम्म गरेको छ भनेर भनेका छन्। र यता घरबेटीको त्यस्तो अवस्था हुन्छ र यता पुलिस अफिसरहरू आएर अब भने त्यो घरबेटीलाई त्यहाँबाट लिएर जान्छन् र हाम्रो पुन्टु त्यहीँ बेहोस हुन्छन्। र यता त्यो अफिसरहरू भन्छन् कि त्यो मर्ने मान्छेको नाम त सागर हो भनेर जब हाम्रो कान्छीले सुन्छन् तब उनी बेहोस हुन्छन् र त्यो अफिसर मान्छेहरूले भन्छन् कि कति यिनको बुढा त होइन भनेर भन्छन्। के दर्शक साथी, हामीले सागरको त्यस्तो भएको हो त? त्यस्तो त नहुनु पर्ने हो र छिटोभन्दा छिटो सागरको स्वास्थ्य लाभको कामना गर्दछौँ हामी सबैजनाले। र यता कान्छीको बाबुआमा पनि आउनुहुन्छ र के भएको छ भनेर सबै घटनाहरू देख्नुहुन्छ र पक्कै पनि हाम्रो कान्छीले यसलाई यस्तो गरेको हुनुपर्छ भनेर जब उनीहरू जान्छ तब यता हाम्रो कान्छी बेहोस अवस्थामा बसिरहेकी हुन्छन् र यता पानी छम्पेर हाम्रो कान्छीलाई त उठाइन्छ र उनलाई घरमा लिएर गइन्छ। र घरमा लिएर गएर बेडमा राखेपछि जब हाम्रो कान्छी अझ पनि आफ्नो सागर आउँछन् भन्ने सागरको कल्पनामा डुबेकी छिन् र सागरकै पर्खाइमा बसेकी छिन्। जब हाम्रो कान्छीले बिस्तारामा बस्छिन् तब उनले सिरानी च्याप्छिन् र यता आफ्नो सागरलाई सम्झिन्छन् र उनले भन्छन् कि ए बुढा, तपाईँ अब अफिस पनि जानु पर्दैन, तपाईँ र म केही कोठामा बस्ने, सँगै बस्ने, हामी छुट्टिने होइन बुढा भनेर जब यता सागरलाई सम्झिँदै त्यो सिरानी च्याप्छिन् तब यो घटना उनको परिवारले राम्रोसँग देखिरहेका हुन्छन् यता माइती पक्षकाले। र यता आफ्ना आमाले यो अवस्था देख्दाखेरि एकदमै विचलित भएर रोइनुहुन्छ र केही समयपछि बुवाको पनि उपस्थित हुन्छ र बुवा पनि त्यत्तिकै दुखी हुनुभएको छ। ताकि त्यस्तो मिलेको छोरी ज्वाइँको सम्बन्ध अहिले आएर यस्तो भएको छ र ज्वाइँ कहाँ जानुभएको त्यो थाहा छैन र कस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुरा यता हाम्रो कान्छीको बाबुआमालाई थाहा छैन। र अब भने यता सागर के भएको होला त, के गरिरहेको होला त त्यो घरबेटीले? उनले अफिसरले त भन्नुभएको थियो कि ताकि दुई चारजना मान्छेले गुन्डा लगाएर यसले सागर भन्नेको हत्या गरेको छ भनेर। के हाम्रो सागरको साँच्चै नै हत्या भएको हो त? र यस्तो हृदय विदारक छ कि ओहो त्यो सानो बच्चाको बिचल्ली भएको छ भने यता कान्छीको हालत त्यस्तो भएको छ। यता परिवारमा साथ सपोर्ट दिने कोही छैन। यता सासू पनि आज बुहारीकै कारणले मेरो छोरा यस्तो अवस्थामा पुग्यो भनेर अझ पनि कान्छीलाई हेर्ने दृष्टिकोण एकदम फरक रहेको छ। के हाम्रो कान्छीले दुई चार पैसाको लोभमा आएर त्यस्तो गरेको हो नि त? होइन, पक्कै पनि जसरी त्यो सीताराम भन्ने पाप्ने सासूले दुई चार पैसाको लोभमा परेर आफ्नो छोराको सम्बन्ध र बुहारीको सम्बन्धलाई बिगार्न खोजेको छ र बिचरा सागरको अत्तो पत्तो छैन, ताकि सबैले त भनेका छन् कि सागर त छैनन् यो संसारमा भनेर, तर आफ्नै लापरवाहीको कारणले आज छोरा बुहारीको सम्बन्धमा दरार उत्पन्न भएको छ। त्यो बिचरी दुधे बालकको हत्या यी एकदमै नराम्रो भइरहेको छ, ताकि बाबुआमाको माया पाउने ठाउँमा उनी एकदम विचलित भएको छिन्। अब त्यो बच्चाको स्याहार सुसार कसले गर्ने र कान्छीको स्याहार सुसार कसले गर्ने? त्यो पापिनी सासू त अब छिट्टै उम्केपछि त यसलाई कस्तो गर्छु भनेर त त्यो कल्पनामा डुबेकी छिन्। के अब साँच्चै नै हाम्रो सागर नआउने हो नि त साथीहरू?
र अब भने यता सागरको बाबु आमाले र दाइले पनि अब भने सागरकी बुढी हाम्रो कान्छीलाई पनि आफूहरूसँगै घरमा लिएर जाने र केही समय राखेपछि फेरि उनलाई सोही घरमा फिर्ता गर्ने भनेर उनीहरूको इच्छा रहेको छ। र यता सासूसँग कुरा गर्छन् र हाम्रो कान्छीको आमाले भन्छन् कि हामीले छोरीलाई केही समयको लागि हामीसँगै लिएर जान लागेका छौँ र मेरो छोरीलाई फेरि माइतबाट फर्केर आएपछि पहिला गरे जस्तो व्यवहार गर्ने होइन सम्झिनेज्यू, त्यस्तो गर्नुभयो भने फेरि विचार गर्नुहोस् भनेर अब भने हाम्रो कान्छीको आमाले पनि धम्काएकी छिन्। र अब भने हाम्रो सीताराम भन्ने सासू हामी सबैलाई लागिरहेको थियो कि ताकि दसैँको टिका लाउने क्रममा म सुध्रिन्छु, मलाई माफ गरिदेऊ कान्छी मेरो बुहारी, अबदेखि मैले यस्तो गर्दैन भनेर बसेको कसम खाएको मान्छेले आज फेरि यस्तो हालतमा छिन्, ताकि यस्तो दुर्व्यवहारपूर्ण व्यवहार गरेकी छिन्। अब त सुध्रिन पर्ने हो, कमसेकम बुढेसकाल लागिसक्यो, तर पनि उनको अझै सुध्रिन सक्ने इच्छा नै छैन। र भने यता ससुरा बुवाले पनि राम्रोसँग हप्काइ धप्काइ गरेर सम्झाउँछन् भने यता दाइले पनि राम्रोसँग सम्झाउँछन्। र अब भने हाम्रो बहिनीलाई पहिला गरे जस्तो व्यवहार नगर्नु होला भनेर र परिवार अब मिलेर बस्नु होला भनेर सम्झाउँछन्। र यता अब भने सागरको जेठानले भन्छन् कि हाम्रो कान्छीलाई धेरै बेरसम्म घरमा राख्यो भने मेरो बुढी पनि त्यस्तो छुच्ची छी र टर्म मिल्दैन, त्यसै कारणले केही समय राखेपछि हामीले फर्काएर ल्याउँछौँ भनेर भनेका छन्। र अब भने यता कान्छीको माइती पक्षकाले अब भने हाम्रो कान्छी र सुहानालाई पनि आफूहरूसँगै आफ्नो घरमा लिएर गएका छन् र लाने क्रममा यता बाटोमा ती छिमेकी भनौताहरूले भन्नुसम्म भनेका छन्, ताकि पहिला त एउटा बुढा मऱ्यो त्यति दुःख त थिएन नि, तर अहिलेको बुढा मर्दाखेरि चाहिँ धेरै दुःखी भएकी छि भनेर अनेकौँ शब्दहरूले प्रहार गरेका छन्। र यता हाम्रो कान्छी एकदमै मौन बसेकी छिन्, केही बोल्न सकेकी छैनन् भने यता उनको बाबुआमा र दाइले राम्रोसँग भन्नुभएको छ के तिमीहरूलाई पनि यो कुरा पर्दैन र यो त जीवन चक्र, यो त घुमिरहेको छ, आज मेरो छोरीलाई होला भोलि तिमीहरूलाई होला, अनि त्यतिखेर हामी पनि हाँस्यो भने खिच्यायो भने तिमीहरूलाई कस्तो हुन्छ होला भनेर अब भने यता हाम्रो कान्छीको बुवाले पनि ती गाउँले दिदीबहिनीहरूलाई भन्नुभएको छ। र कसैले त राम्रै भनेका छन् भने कसैले भन्नुसम्म भनेका छन्, कसैले सान्त्वना दिने कुराहरू गरेका छन् भने कसैले खसाल्ने कुरा गरेर झन् यता कान्छीलाई सान्त्वना दिन सकिरहेका छैनन्। र यस्तो अवस्थामा ती छिमेकी मान्छेहरू पनि कस्ता हुन् त नि, ताकि हरेकलाई पर्छ यस्तो आपत्ति विपत्ति समस्या भनेको बाजा बजाएर आउँदैन त कहिले कुन समयमा कस्तो अवस्थामा के पर्छ भन्ने कसैलाई पनि थाहा हुँदैन। त्यसै कारणले हामी कसैले पनि घमण्ड गर्नु हुँदैन, ताकि पैसा रूप हरेक चिजहरू आउने जाने गर्छन्, तर समयको खेलसँगै हरेक कुराहरू खेर जाने गर्छन्। मान्छेको चोला हो, जन्मेपछि एक न एक दिन त अवश्य नै मर्नु छ, अजम्बरी त हामी कोही पनि छैनौँ, तर समयको क्षणिकताले गर्दाखेरि र त्यो समयको पावनले गर्दाखेरि हामी अलिकति डगमगिन्छौँ र अलिकतिहरू हामीलाई समस्याहरू आउँछन्। यो मनुष्यको लागि एकदमै सान्दर्भिक कुरा नै रहेको छ। र अब भने यता हाम्रो कान्छीलाई आफ्नो बाबुआमाले घर लिएर जानुहुन्छ। जब लिएर जानुहुन्छ यता हाम्रो सुहाना यानि कि सुहाना आउँछिन् र अब भने उनले भन्छन् कि मामु तपाईँले यस्तो कस्तो कपडा लगाएर आउनुभएको, के भएको छ बाबालाई, गाउँतिरको मान्छेले त यस्तो भनेका छन् भनेर जब छोरीको यो चित्कार आवाज सुन्छन् तब हाम्रो कान्छी एकदमै भावुक हुन्छन्। र अब भने यता हाम्रो सुहानाले पनि यता भनिरहेको छिन् कि बाबा कहाँ हुनुहुन्छ, बाबासँग भेट गराइदिनु न मामु, किन तपाईँले यस्तो कपडा लाउनु भएको भनेर भन्दाखेरि यता हाम्रो कान्छी केही पनि बोल्न सक्दैन। र जब यता हाम्रो सुहाना ढल्छिन् तब यता हाम्रो कान्छी छोरी भनेर चिच्याएको हुन्छन्। के साथीहरू, अब भने हाम्रो सुहानालाई केही पनि नहोस्, यता बाबुको यस्तो अवस्थामा र मम्मीको यस्तो हालत देख्दाखेरि हाम्रो सुहानालाई पनि अलिकति नराम्रो त खल्लो त लागिरहेको छ, ताकि के भएको त बुवालाई, मैले पहिला त आफ्नो बुवालाई त छोड्नु परेको थियो, अब नै मलाई यति धेरै माया गर्ने मेरो बुवाले पनि मलाई छोडेर जानुभयो भनेर अब भने त्यो ठुलो छोरीले पनि थाहा पाइसकेकी छिन्। र अब भने हाम्रो सागरलाई केही नहोस्, जसरी हाम्रो सागरलाई त्यो पापी साउजीले तडपाई तडपाई मारेको छ त्यसै गरी अब भने हाम्रो कान्छीले पनि त्यसलाई छोड्नु हुँदैन, ताकि पुलिस आउनुभन्दा पहिले त्यसलाई मारिदिएको भए केही पनि हुने थिएन होला र पुलिस प्रशासनले पनि केही पनि गर्न सक्दैन थियो। तर अब भने पुलिस प्रशासनले नै हाम्रो कान्छीलाई होइन कि कान्छीको घरबेटीलाई त्यो ठाउँबाट लिएर गइसकेका छन्। र अब भने त्यो साउजीलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। र अब भने हाम्रो कान्छी र सागरको सम्बन्ध अब भने के साथीहरू मिलन होला त तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै तल खाली कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। शुभ बिहानी साथीहरू।